आजको यस भिडियोमा तपाईँले what is trend line, what is the high probability and low probability trend line, how professional draw it, beginner mistake के के हुन सक्छन्, सो यी सबै टपिकहरूको बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ। ट्रेन्ड लाइन भनेको चाहिँ के हो त भन्दा, ट्रेन्ड लाइन भनेको चाहिँ एउटा यस्तो लाइन हो जसले तपाईँलाई मार्केटको बिहेभियर, मार्केटको ट्रेन्ड थाहा पाउनलाई चाहिँ त्यसले सपोर्ट गर्छ। तपाईँलाई मार्केटको डिरेक्सन कता गइरहेछ भनेर थाहा पाउनलाई चाहिँ ट्रेन्ड लाइनले सपोर्ट गर्छ। र ट्रेन्ड लाइन कसरी ड्र गरिन्छ भने मार्केट अप ट्रेन्डमा गइरहेछ भने तपाईँले लोवर हाई जुन पोइन्ट हुन्छ त्यसलाई तपाईँले मार्क गर्नुभयो भने स्विङ लोलाई मार्क गरेर जुन तपाईँले लाइन खिच्नुहुन्छ त्यो चाहिँ के हो, ट्रेन्ड लाइन हो। यदि मार्केट डाउन ट्रेन्डमा गइरहेछ भने तपाईँले टु अर मोर स्विङ हाईलाई चाहिँ तपाईँले ड्र गर्नुभयो भने एउटा त्यो ट्रेन्ड लाइन बन्छ। सो ट्रेन्ड लाइनले चाहिँ it helps trader to identify trend, होइन, अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ, पोसिबल इन्ट्री कहाँनिरबाट हुनसक्छ, मार्केटको पोटेन्सियल सपोर्ट एरिया कहाँ छ, मार्केटको पोटेन्सियल रेजिस्टेन्स एरिया कहाँ छ, सो त्यो फाइन्ड आउट गर्नलाई चाहिँ ट्रेन्ड लाइनले सपोर्ट गर्छ। सो ट्रेन्ड लाइनले चाहिँ जहिले पनि अप ट्रेन्ड र डाउन ट्रेन्डको केसमा चाहिँ बेटर वर्क गर्छ भने साइडवेज मार्केटमा ट्रेन्ड लाइनको युज त्यति गर्न सकिँदैन, किनभने साइडवेज मार्केटमा मार्केट एउटा रेन्जमा फसिरहेको हुन्छ, त्यहाँ एउटा ट्रेन्ड हुँदैन, एउटा रेन्जभित्र हामीलाई ट्रेड गर्नलाई गाह्रो हुन्छ। सो एउटा हाई रेन्ज छ भने तपाईँले त्यहाँ पनि ट्रेड इन्ट्री प्लान गर्न सक्नुहुन्छ। ट्रेन्ड लाइन युज गरेर चाहिँ साइडवेज मार्केटमा ट्रेड गर्न सकिँदैन र त्यो गर्नु पनि हुँदैन। How to draw trend line correctly, trend लाइनलाई कसरी चाहिँ ड्र गर्ने? यदि मार्केट अप ट्रेन्डमा छ भने हामीले मार्केटको एभ्री स्विङ लोलाई चाहिँ मार्क गर्न सकिन्छ। यदि मार्केट डाउन ट्रेन्डमा छ भने चाहिँ two or more significant swing हाइजलाई चाहिँ मार्क गर्न सकिन्छ। सो त्यसरी चाहिँ ट्रेन्ड लाइनलाई पर्फेक्टली ड्र गर्न सकिन्छ। सो मार्केटमा यदि two or more touches point छ भने त्यो अझ बेटर हो ट्रेन्ड लाइन ड्र गर्नुको लागि। र ट्रेन्ड लाइन ड्र गर्दा चाहिँ हामीले फोकस गर्नुपर्ने कुरा के हो भने एउटा हामीले क्लिन चार्ट हुनु पऱ्यो, मार्केट स्ट्रक्चर क्लिन हुनु पऱ्यो जहाँ हामीले ट्रेन्ड लाइन ड्र गर्न सकियोस्। सो अर्को भनेको you don't force the trend line. तपाईँले ट्रेन्ड लाइन जहाँ पनि मार्क गर्नलाई फोर्स गर्नु भएन, मार्केट चाहिँ नेचुरली नै तपाईँको जुन त्यो ट्रेन्डको लेभल छ त्यहाँ आएको हुनु पऱ्यो र त्यो भयो भने मात्रै एउटा नेचुरली ट्रेन्ड लाइन बन्छ। अर्को भनेको चाहिँ ओन्ली युज अभियस स्विङ पोइन्टहरू जहाँबाट चाहिँ ट्रेन्ड ड्र गर्न सकिन्छ। अर्को भनेको high probability versus low probability trend line, कसरी चाहिँ फाइन्ड आउट गर्ने कि यो चाहिँ ट्रेन्ड लाइन हाई प्रोभाबिलिटी हो र यो ट्रेन्ड लाइन चाहिँ लो प्रोभाबिलिटी हो। How to find it? High probability trend लाइनको चाहिँ क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भने एउटा क्लियर ट्रेन्ड हुन्छ, मल्टिपल मार्केट टचेस हुन्छ, त्यसपछि अर्को भनेको क्लिन मार्केट स्ट्रक्चर हुन्छ र visible to most traders. Most ट्रेडरले त्यो तपाईँले चार्टमा हेर्न साथ भिजिबल भइहाल्छ कि त्यहाँ ट्रेन्ड लाइन ड्र गर्न सकिन्छ। सो त्यो चाहिँ के हो भने high probability trend line zone हो। लो प्रोभाबिलिटी ट्रेन्ड लाइन चाहिँ के हुन्छ भने त्यहाँ मेसी मार्केट हुन्छ, है, तपाईँले स्ट्रक्चर त्यहाँ क्लियर देख्नुहुन्न, you don't have clear structure, त्यसपछि मल्टिपल टच पोइन्टहरू हुँदैन, तपाईँले फोर्स ड्रइङ गर्नुहुन्छ भने त्यो चाहिँ लो प्रोभाबिलिटी ट्रेन्ड लाइन हो। So how professional use trend line? They don't use trend line alone. So उनीहरूले they combine with other confirmation. So प्रोफेसनलहरूले चाहिँ ट्रेन्ड लाइन मात्रै ड्र गरेर ट्रेड लिइरहेको हुँदैन। सो त्यसको लागि चाहिँ with trend line market structure के छ, सपोर्ट एन्ड रेजिस्टेन्स कहाँ छ, होइन, ब्रेकअप स्ट्रक्चर छ कि छैन, चेन्ज अफ क्यारेक्टर के छ, क्यान्डल कन्फर्मेसन छ कि छैन, सो यी सबै कुराहरूलाई मिलाएर मात्रै विथ ट्रेन्ड लाइन चाहिँ ट्रेड लिएर आउँछन्। So professional they always combine with other confirmation. जस्तो इक्जाम्पलको लागि price reaches trend line support. अब प्रोफेसनलले के गर्छन् भने त्यहाँ चाहिँ क्यान्डलस्टिक प्याटर्न कस्तो छ, मार्केट स्ट्रक्चर सिफ्ट भएको छ कि छैन, होइन, अथवा चेन्ज अफ क्यारेक्टर फर्म गर्दैछ कि, so they wait for it. अब धेरै बिगिनर मिस्टेक चाहिँ के हो त ट्रेन्ड लाइन ट्रेड गर्दा भन्दा they force the trend line to draw in the market, होइन, मेसी मार्केटमा पनि उनीहरूले ट्रेन्ड लाइन ड्र गरिरहेको हुन्छ। They ignore the market structure, market structure के कता गइरहेछ, मार्केट स्ट्रक्चर के छ, they ignore it. अनि they forcing the line to fit the price. Price चाहिँ ट्रेन्ड लाइनमा आउने भन्दा पनि उनीहरू चाहिँ ट्रेन्ड लाइनलाई चाहिँ प्राइस कसरी फिट हुन्छ भनेर ड्र गरिरहेको हुन्छन्। त्यो चाहिँ बिगिनर मिस्टेक हो। अनि अर्को भनेको they trading every trend line touches, जुन लो प्रोभाबिलिटी पनि हुनसक्छ तर they trade, that's another mistake. अर्को भनेको using trend line in sideways market, जुन एकदम लो प्रोभाबिलिटी हुन जान्छ र हामीले त्यसमा ट्रेड गर्नुहुन्न, जुन बिगिनर मिस्टेक गरिरहेको हुन्छ, they trade using sideways market. अर्को भनेको they ignoring higher time frame. Trend line त मार्क गरे आउँछ तर उनीहरूलाई हायर टाइम फ्रेमको जुन बायस छ त्यसलाई चाहिँ इग्नोर गरिरहेको हुन्छ। The market doesn't have to respect your trend line. तपाईँले ट्रेन्ड लाइन ड्र गर्दा मार्केटले त्यसलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने छैन है, यो कुरा हामीले जहिले पनि बुझ्नुपर्छ। सो प्रो टिप्स चाहिँ के हुनसक्छ त ट्रेन्ड लाइन युज गर्ने, कसरी युज गर्न सकिन्छ त ट्रेन्ड लाइनलाई? एउटा भनेको we can start from higher time frame, होइन, daily, 4 hour, 1 hour.
सो यो हायर टाइम फ्रेमको लेभलबाट चाहिँ तपाईँले ट्रेन्ड लाइनको लेभल कहाँ हुनसक्छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ एउटा। अर्को भनेको you look for 2 or 3 touches होइन, अथवा more than 3 touches point, जुन चाहिँ हाई एकुरेसी हुनसक्छ। सो अर्को भनेको always use trend lines with support and resistance. So combine गरेर गर्नुभयो भने त्यो चाहिँ के हुन्छ, हाई प्रोबेबिलिटी बन्न जान्छ। अर्को भनेको wait for the confirmations, candle confirmations अथवा market structure. So you have to wait for it. Just trend लाइनकै भरमा हामीले ट्रेड लिनु भएन। So always keeps chart clean and less is more भन्ने कुरो हामीलाई थाहा हुनु पर्यो। So always less is more in trading. So in today's video we learn about trend line, how to draw it, how professional draw trend line, what are the beginner mistake. So यी सबै कुराहरू चाहिँ आजको भिडियोमा हामीले हेऱ्यौँ। So if this video helped you to understand trend line, don't forget to like this video and do not forget to subscribe our YouTube channel, The Nepali Trader. Do you use trend line? के तपाईँ युज गर्नुहुन्छ ट्रेन्ड लाइन र कसरी युज गर्नुहुन्छ? Let me down in comment section. See you in the next video.